नमस्कार अनि जय गोर्खा सबैलाई। र एक समय विमल गुरुङले भनेको थियो नि, मैं थक्ने वाला नहीं हूँ भने जस्तै
मैं थकने वाला नहीं हूँ।
उनीहरू गति छाड्नु थाक्दैन, म जनतालाई जागरुक गराउनुमा म थाक्दिनँ। र त्यस्तै छ कुरा। आज जे पनि तीखो शब्दहरू प्रयोग गर्दैछु, तपाईँहरूले मन नदुखाउनुहोस्, नरिसाउनुहोस्। अनि म जुन सन्दर्भमा भन्दैछु त्यो सन्दर्भलाई तपाईँहरूले त्यहाँनिर आफूलाई उभ्याएर हेर्नुहोस् कि मैले ठिक भने कि गलत भने भनेर। र गाउँ बस्ती कमान बस्तीको मान्छेहरूलाई ए कोदे भनेर भन्छ, गाली हेपेको। अहिले एआईको जमानामा जुन चाहिँ न्युज मिडियाहरू नि एआई मोबाइलबाटै खिच्छ नि, एआईको जमानामा कमान बस्तीको मान्छेहरूलाई जुन चाहिँ पहिला कोदे भनेर गाली गर्थ्यो, अहिले नयाँ शब्द के भएको छ भन्नुहोस् त? गाउँ बस्तीको बौद्धिक जमात। गाली हो, सुन्नुहोस् है, गाउँ बस्तीको बौद्धिक जमात भनेर तपाईँहरूलाई गाली गर्दै तपाईँहरूकै मुख अगाडि ढाँटछल गर्दा नि तपाईँहरू हो थप्पडी मार्ने। कुन सन्दर्भमा हेर्नुहोस्, बारम्बार तपाईँहरूलाई त थाहा छ होला, डिजिएचसी एउटा व्यवस्था, डिजिएचसी अगाडि नै व्यवस्था नै थियो, डिजिएचसी बादमा नि व्यवस्था नै हो जिटिए। अनि जतिखेप व्यवस्था थाप्यो त्यत्तिखेप हाम्रो भूभाग सुकुटिँदै आयो। अनि त्यो व्यवस्था थाप्नुको लागि एक समयमा पहाडको राजनैतिक भेडियाहरू भोकाउँछ, त्यति बेला चाहिँ जनतालाई एकदम भावुकपनमा डल्लो पारेर अगाडि बढाएर चाहिँ त्यो राजनैतिक भेडियाहरूले व्यवस्था थापेर आफ्नो भोक मेटाउने गर्छ। पहाडमा फेरि समय आयो, एक हुल भोकको राजनैतिक भेडियाहरू सलबलाउनु थाल्यो, तपाईँहरूको घर दैलोमा आउनु थाल्यो अनि तपाईँहरूलाई भावुक बनाएर एकजुट बनाउँदैछ गाउँ बस्तीको बौद्धिक जमातहरू भनेर। यो भन्नुको मतलब मैले जुन चाहिँ नयाँ परिवर्तनको लहर चलाउनेवाला छ, यसको विरोध मैले किन गरेँ अनि यो विरोधले अनित थापालाई सपोर्ट गर्छ भन्ने होइन। यहाँनिर सबै त्यही कुवाको भ्यागुताहरू हो, सबै एउटै ड्याङको मुलाहरू हो। हेर्नुहोस्, 2017देखि यता जिटिएलाई सरकारले फन्ड दिएको छैन, जिटिए अचल छ,
र कति बकाया पाउन बाँकी छ?
बकाया यस्तो हुन्छ, त्यही त 2014देखि अब धेरैवटा बकाया छ हामीले स्टेट गभर्मेन्टसँग पाउनुपर्ने। तर जिटिए हामीले जति बेला सुरु गरेको थियौँ मोर देन 600 करोड हाम्रो जुन ड्युज थियो त्यो अहिले धेरै घटेर गएको छ।
सबैलाई थाहा छ। अनि जिटिएलाई राजु विष्टको माध्यमबाट केन्द्रको फन्ड दिएर बचाउँदैछ भनेर यो पनि थाहा छ बङ्गाल सरकारलाई।
कम 50,000 करोडको काम चल्दैछ, यो पनि सत्य हो।
त्यसकारण अनित थापाको पार्टीले हद पार गरेर राजु विष्टलाई लोकसभा चुनावमा जितायो भनेर यो पनि थाहा छ।
अहिले राजु विष्टलाई गाली गर्नु पनि केही हामीलाई छैन। हेर्नुहोस्, किन उहाँले पनि प्रयास गरेको नि त हामीले देखेको हो, गरेकोलाई त गरेकै भन्नुपर्छ। हेर्नुहोस्, एसेम्ब्लीमा बोलेकै हो उहाँले, आफूले गरेको, तर उहाँले बोलेको बीजेपीको लिडरले सुन्दैनन्, उहाँको के को दोष? र उहाँलाई दोष दिनु त हाम्रो त हामी नै हो। उहाँले आफ्नो हेर्नुहोस्, गोर्खा हो, एउटा गोर्खाको एमपी हो, उहाँलाई मलाई केही भन्नु छैन, उहाँले प्रयास गरेको है।
हाम्रै सो कल्ड पत्रकारहरूले कालिम्पोङको विधायक ज्यूको ठाउँमा त राजु विष्टले जितेछ भनेर डल्लै प्रचार गरे नि, उनीहरूकै भित्रको ट्याक्टिस स्ट्राटेजी सार्वजनिक गरिदियो, अनित थापाको ठाउँमा पनि राजु विष्टले जितेछ भनेर। लास्टमा त्यो छ्यापछुप बनाउनु लाग्यो एक दुई दिनमै, यो हल्ला फैलिएन। र यसमा आउँदो दिनमा जुन चाहिँ राजनैतिक भेडियाहरू सलबलाउँदैछ, तपाईँहरूको आँखाको अगाडि भन्थ्यो त, पहिला टिस्टा बचाऊ अरे, 4 जुलाईको दिन टिस्टामा मर्नेहरूको श्रद्धाञ्जलीको त्यहाँ 1-12 घन्टा बन्द राख्दाखेरि उनीहरूलाई जानु दिएन त त्यहाँनिर।
र तपाईँको एउटा कमिटी पनि एक हप्तामा त फिजिकल मिटिङ पनि हुन्छ होला। र हिजोको जुन त्यहाँनिर टिस्टामा बन्द भयो, तपाईँहरूले आउनु चाहनु भएको थियो रहेछ, तर टिस्टावासीहरूले नै तपाईँलाई नआउनुहोस् भन्नुभयो अरे।
टिस्टा बचाउदेखि अर्को कार्यक्रम के भयो? गोर्खा बचाऊ अनि पहाड बचाऊ अरे। उनीहरूले राजनैतिक परिवर्तन के को लागि ल्याउनेवाला छ? व्यवस्थाको लागि। गोरुबथानको मिटिङमा भने त जुन चाहिँ अटोनोमी दिएको छ त्यही अटोनोमीलाई स्याहार सुसार गर्नु पर्यो अरे।
हामीलाई केही ठुलो कुरा केही चाहिएन, भएकै चिज चाहिँ सही हुनुपर्छ। सबभन्दा पहिला चाहिँ हाम्रो त्यही हो। अहिले भएकै चिज सम्हालेको छैन, अनि कोही भन्छ यो चाहियो, कोही भन्छ यो, कोही है मर्जर चाहियो, यो चाहियो। अब पहिला भएको चाहिँ सम्हाल्नुपर्छ, हामी चाहिँ त्यो भन्छ होइन। घरमा जे छ लथालिङ्ग छ त्यसलाई चाहिँ सम्हालौँ न, त्यसपछि अब नयाँ के थप्ने, के ल्याउने, कसरी बनाउने, रङ लाउने कि सिलिङ नयाँ लाउने कि होइन कि च्यादरै नयाँ फेर्ने कि, त्यो त बादको कुरा हो, तर भएकोलाई चाहिँ सम्हाल्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ।
भन्नुको मतलब हामी अलग राज्य माग्नुको लागि आएको होइन भनेर सिधै भन्यो। अनि अटोनोमी अरे,
अटोनोमी हामीले पाएको छौँ होइन, एउटा राष्ट्रपतिले सेन्ड गरेको जिटिए एक्ट बनिएर हामीले अटोनोमी छ हाम्रोमा।
कसरी अटोनोमी? जुन चाहिँ केस कि जिटिए असंवैधानिक हो भन्ने केसलाई हाइकोर्टले स्वीकारेको छ त जिटिए असंवैधानिक हो, तर केन्द्र सरकारले केही व्यवस्था नदिकन यो हटाउन सक्दैन, भ्याक्युम क्रिएट हुन्छ भने त्यसमा कतिवटा अडचनहरू आएर सरकारी तन्त्रहरूले खेलेर त्यो केस सुप्रिम कोर्ट पुगाएको छ। खास गोर्खा बचाउनु हो भने, गोर्खाको भूभाग बचाउनु हो भने केन्द्रतर्फ कतिवटा बाटोहरू छ। उनीहरूले भन्दै थियो एक सय उनीहरूको आरटिआई सेल छ अरे, लिगल सेल छ अरे। वास्तवमा खोज्नु पर्ने, सुप्रिम कोर्टको दैलो ढकढकाउनु पर्ने, जिटिए असंवैधानिक कसरी चल्दैछ अहिलेसम्म? आरटिआई गर्नुपर्ने 17देखि अहिलेसम्म कति फन्ड आयो, कति फन्ड आएन जिटिएमा, जिटिए कसरी चल्दैछ त्यसरी आरटिआई गर्नुपर्ने। सबैजनाले लोकसभा चुनावमा मुद्दाकै लागि त राजु विष्टलाई जिताएपछि आज सबैजना एक हुल हुँदैछ भने, एकजुट हुँदैछ भने राजु विष्टलाई दबाउ दिनुपर्ने, केन्द्रमा चाँडोभन्दा चाँडो आवाज उठाएर हाम्रो मुद्दाको छिनाफानो हुनुपर्छ भनेर। किनभने 22 जुलाईदेखि बजेट सेसन चल्दैछ 12 अगस्तसम्म,
एक सालमा दुई खेप हामीले खुलेर के अरे बेटिङ गर्ने मौका, एउटा त प्रेसिडेन्ट एड्रेसमा, अर्को बजेटमा। किनभने बजेट त ओल एराउन्ड जे जे पनि इस्युजहरू त्यहाँ आउँछ, गोर्खाल्यान्ड पनि त्यहाँ आउन सक्छ।
साथसाथमा बङ्गाल विधानसभा पनि चल्दैछ। त्योहरू किन अपनाउनु चाहँदैन? त्यसै कारण मैले भनेको तपाईँहरूलाई, राजनैतिक भेडियाहरूले तपाईँहरूलाई उपाधि स्वरूप गाली बर्साउँदैछ। गाउँघरको बौद्धिक जमातहरूलाई हामी समेट्न चाहन्छौँ भनेर गाली गर्दै तपाईँहरूलाई भावुक बनाउँदै आउँदैछ तपाईँहरूको घर दैलोमा नयाँ व्यवस्थाको लागि, जुन चाहिँ व्यवस्था चाहिँ पहिलादेखि नै नाम मात्रै परिवर्तन हुन्छ, बारम्बार राज्यभित्रको सानो व्यवस्थामै सबैलाई होमाएर हाम्रो भूभाग सिकुटिँदै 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 जान्छ। यो पालि पनि परिवर्तनको लहर आएर चाहिँ त्यही व्यवस्था थाप्यो भने रोहिणी गेट चाहिँ जिटिएको दायरा हुनु बेर पनि छैन। पहाड बचाउनु पर्छ, गोर्खा बचाउनु पर्छ भन्नेहरू चाहिँ लास्टमा चाहिँ सिलगढी चाहिँ त्यही गोर्खा हाटमा नाचगाना गर्नुको लागि मात्रै टेक्ने रहेछ। यो घिनलाग्दो सच्चाइ हो, तितो लाग्छ, रिस उठ्छ, तर जुन प्रकारको पहाडमा राजनैतिक सैलाबैला चटपटाउँदैछ, 21मा दिदीको हात पक्रेर आउनेहरू फिलहाल आजको दिनसम्म पनि बङ्गाल किन धाउनु पर्दैछ? Yes, I'll make this sky walk भन्ने त्यही ऐनामा ग्लास हेऱ्यो भने नबन्नाको धुलो टेकेर आएको छाप डाम्रा हुन्छ त्यो ग्लासमा। बुझ्नुहोस् है तपाईँहरूले, त्यही डाम्रा पक्रेर कतिवटा अराजनैतिक संस्थाहरू, पत्रकारहरू लिप्त छ। किन पहाडबाट एक एकजना पालो पालो गर्दै केन्द्र होइन बङ्गाल जाँदैछ, एक एकवटा मसला बोकेर खिचडी पकाउने चेष्टा गर्दैछ। बुझ्नुहोस् जनता। त्यसै कारण जति तिखो शब्दहरूले तपाईँहरूलाई मन छुयो नरिसाउनुहोस्। अहिलेको सान्दर्भिक सिचुएसनमा तपाईँहरूलाई त्यहाँ ढालेर हेर्नुहोस्। मेरो शब्द तितो होइन, तपाईँलाई तितो खुवाउने चेष्टा गर्दैछ। धन्यवाद। जय गोर्खा।